गुलियो चिनी हौ, तिमी त मेरी हौ, अरूलाई धनको भात। ल, त्यही हो। दामी भएछ। यत्तिको झन् पऱ्यो नि त। ल, खै खै, यो चाहिँ छ्याप बाँदर जस्तो देख्दो रहेछ। अङ्कल अगाडि बाँदर देख्छ। थ्याट थ्याट थ्याट, उज्ज, थ्याट थ्याट। अङ्कल यहाँ ह्यान्डसम भएछ कपाल काटेर। तिम्रो थ्याट काम छैन, बाँदर जस्तो देखेको छ, कालो छ्याप। होइन? अङ्कल न कपाल काटेर नुहाएर कति गोरो देखेछ। छोरो खोइ, नुहाउनु न कपाल काट्नु खत्तम। अँधेरो देखेको अङ्कल हेर कस्तो गोरो। म बिहेमा आएको, यो पनि पछ्याउँदै यहाँसम्म आएछ भाउजूहरूसँग मलाई खोजिरहेको रहेछ यसले। त्यही हो, अहिले चाहिँ हामी बिहे पनि आइसक्यौँ र यहाँनिर बसिरहेको छौँ। यता चलपल यसो हेर्नुपर्ने थियो, तर हामीलाई खत्तम बिजोग बनाइदियो। हाम्रो यहाँनिर गाँडकुले चाहिँ मसार्दै आयो। अब हामीले एकाउन्टेन्टमा राखिदिएर यहाँनिर यताउता पैसा गर्नुपर्ने, यताउता हेर्नुपर्ने, दिमाग खराब। यताबाट चल्नु पनि पाएन, कता हिँड्नु पनि पाएन। अब भोक लागेर चाहिँ यसो खानसान जानु पनि त्यो पनि छैन। तनाव भएर यतातिर अब हेर्दै बस्ने, अब चित्त बुझाउने हेरेर यहाँबाट टाढैबाट नाच्नु साच्नु केही पाउँदैन अब। So hello everyone, welcome back my new vlog and lots of फ्याप्ला। मेरो च्यानल सबजनालाई सबजना अब हम्बन होला र म पनि एकदम ठिकै छु र हाम्रो यहाँ छोटो बहादुर पनि एकदम ठिकै छ होइन। यसले बढी ल्याङ गर्न थालेछ मलाई, अहिले बढी ल्याङ गर्यो यसले मलाई। यहाँ उठ, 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 उठ न एकचोटि ल। ए अङ्कल जान्छ ल, अङ्कल पिपी जान्छ हस्? हँ? अङ्कल पिपी जान्छ हस्? कहाँ जाने? अनि अघि ए किन नगरेको? हँ? अघि ए नगरेको? अघि कपाल काट्नु भने किन नकाटेको? हँ? अब अङ्कल जान्छ, तिमी यहीँ बस ल, यहीँ बस्नु है। अङ्कल ए गर्नु जाने, जाने? ए गर्नु जाने? लु जाउँ, लु जाउँ। ए गर्नुपर्छ फेरि यो। हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? सो त्यही अनि छ्या! यसले बढी ल्याङ हो थालेछ यार म। ल। सो त्यही अनि अघि नै बिहानै उठेर चाहिँ गएर चाहिँ यसो कपाल सपाल कटाइहालेँ। अनि यसको पनि कपाल काटिदिउँ भने यसले मान्दै मानेन कि आज चाहिँ। अस्ति चाहिँ मानेको थियो, तर आज चाहिँ मानेन। यहाँ आउने। ए, हिजो रेड बुल खुवाइदिएको, आज बलियो भएछ है। हँ? अनि यसलाई पनि कपाल काटिदिउँ भने यसले मान्दै मानेन क्या, जबरजस्ती काट्नु लाग्यो, रुन लाग्यो, मैले छोडिदिएको। ओइ, लड्छ भने। जा, जा, भाग, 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 जा, भाग। यहाँ जा। यहाँ जा। हेलो भनिदिन्छु, हेलो, हेलो भन्दै हात हल्लाउनु न एकचोटि। हेलो भन्नु ल। गरिदिनु, गरिदिनु एकचोटि। ए, गरिदिनु ल। यहाँ आउनु ल, छोरो। यहाँ आउनु, यहाँ आउँछ। ए, गरिदिनु ल, आउनु। यहाँ, यहाँ, यहाँ। ल, गर्ने एकचोटि यता। गर्ने यता। यता, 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 यता गर्नु ल। ए, सबै, ए, गर, यहाँ गर्नु ल। ल। छ्याउ, थुकै लाग्यो। अनि त्यही हो, अनि बिहानै गएर कपाल सपाल काट्यो, त्यसको पनि कपाल काटिदियो भने मानेन। अनि त्यसपछि म एउटाले काटेँ, म पनि लास्टै कराएको थिएँ हिजो पनि, कपाल यो दुम्सी जस्तो भएर आउने एनतेन भनेर कराएको थिएँ। अनि बिहानै गएर कपाल सपाल काट्यो। अनि फेरि आज गाउँमा बिहे रहेछ। अनि बुवाले बिहानै काम पनि जानु भन्दै थियो, अब कपाल काटेको छैन, मम्मीले कपाल नकाटेको छैन, काहीँ नजा त भनेर भन्यो। अनि बिहानै गएर कपाल सपाल कटिङ हानेर अनि अघि भर्खर अनि आएर नुहाइधुवाइ गरेर चाहिँ भएर बसेको। अब म चाहिँ बिहेमा जानुपर्ने हुन्छ। म गएर चाहिँ बुवालाई फेरि घर पठाइदिनु पर्ने हुन्छ क्या। बुवालाई पठाइदिएको थिएँ मैले, अब म कल काटेर आउँछु तपाईँ, अनि म नआउन्जेलसम्म चाहिँ तपाईँ जानु भनेर मैले बुवालाई पठाएको थिएँ। अनि त्यहाँदेखि अब म चाहिँ गएर बुवालाई चाहिँ फेरि पठाइदिनु पर्ने हुन्छ घरमा। सो त्यही हो, भर्खर नुहाएको कस्तो गर्मी भइसक्यो भनेर घाम हेर्नु न, घामले कस्तो घाम छ कि, आम्मामामामामा, यस्तो डेन्जर घाम छ कि कहिले नि पसिना आउनु जस्तो भइसक्यो। काठमाडौँमा त यत्तिको त थिएन, तर यहाँ त ओभर भइसक्यो। काठमाडौँमा गर्मी छ तर यत्तिको ओभर छैन कि, तर यहाँ त लास्ट ओभर भएछ, पसिना आउँछ यार एकछिनमै। सो त्यही, अनि अब जानुपर्ने हुन्छ बिहेतिर, स्कुटीमै जानु पर्ला होइन। ड्याङ ड्याङ रहेछ।
त्यो चाहिँ यो नम्बर पनि उड्नु लागेको छ कि यहाँनिर नम्बर उड्नु लागेको छ। यसमा सुपर ग्लु हालेर टाँस्नुपर्ने हुन्छ। अब चाहिँ बिहेतिर जानुपर्ने हुन्छ। अब लुगा सुगा लाउँ, रेडी हौँ, त्यसपछि जानुपर्ने हुन्छ। बुवाले फेरि कराउँछ अहिले, अघि नै आइज भनेको थियो, गएकै छैन म, यताउता गर्दा त ढिलो भयो। अब जानुपर्ने हुन्छ लुगा सुगा लाएर। अनि भोलि चाहिँ फेरि हाम्रो पूजा छ कि यहाँनिर, यो घरको पूजा। अब यो घर बनाएको थियो नि त अस्ति, यो पहिला यो बनाएको यसको पूजा भयो, अब फेरि यो घर बनाएको चाहिँ अनि फेरि यसको पनि पूजा गर्नुपर्ने हुन्छ क्या। अनि भोलि चाहिँ ठुलो पूजा छ, सुरु फर्स्टचोटि हो नि त, अनि ठुलो पूजा छ, त्यही भएर अनि बुवा आइसक्यो, बुवा आयो फेरि कराउँछ, जानुपर्ने हुन्छ। म लुगा सुगा लगाउँछु। अनि त्यही हो, भोलि पूजा छ हाम्रो चाहिँ यो घरको। म तपाईँलाई भोलि यसको भ्लग पनि देखाउने वाला हुन्छु है। सो त्यही अब लुगा फटाफट लुगा लाउँ, त्यसपछि लागौँ है त। सो अल राइट गाइज, म चाहिँ रेडी भइसकेँ, टक्क ड्रेस लाएर तल फुल भिडियो देखाइदिएन, यस्तो गरेर यस्तो गरेर यता आउनु यता। गुलियो चिनी हौ, तिमी त मेरी हौ, अरूलाई धानको भात। ल त्यही हो, दामी भएछ। यत्तिको झन् पऱ्यो नि त। यसरी हिरो भएर के गर्नु, त्यहाँ आएर पुलाउ पसेर दिनुपर्छ, यसरी पुलाउ गरेर दिनुपर्छ, मासु दिनुपर्छ। यो त केही छैन नै। ल आमा कस्तो हिरो देख्यो, आमा कति गोरो हो। अहिले त ह्यान्डसम पनि देखेछ है कपाल कटाइले। ल हेर्नु बा खै खै यो त छ्याप बाँदर जस्तो देख्दो रहेछ। अङ्कल अगाडि त बाँदर देख्छ, थ्याप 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 उज्ज थ्याप थ्याप। अङ्कल यहाँ ह्यान्डसम भएछ कपाल काटेर, तिम्रो त थ्याप काम छैन, बाँदर जस्तो देखेछ कालो छ्याप। होइन अङ्कल न कपाल काटेर नुहाएर कति गोरो देखेछ। छोरा खोइ नुहाउनु न कपाल काट्नु खत्तम अँधेरो देखेपछि अङ्कल हेर कस्तो गोरो। ओइ don't touch, don't touch my body, okay? I am every all cleaning, I all cleaning, I very white color, you know, you go outside, go go go, you no touch my body, okay? You go, you no good, you go outside, go. उता जानु भने गो भने फेरि ओइ हो जानु ल। ए अङ्कल त्यहाँ हिरो भइसक्यो। ओइ मलाई ल त्यही हो, अब चाहिँ सरासर लाग्नुपर्ने हुन्छ। ओइ मे मोर जा। ल सो त्यही हो, ल दामी छ, कस्तो गोरो देखेँ आम्मा। ल छोरा ल बस्नु ल, अब अङ्कलले यसले मलाई जानै दिएन कि। ल जानु उता जानु, भित्र जानु, जानु त उता जानु एकछिन, तपाईँ उता भित्र जानु है। अङ्कल एकछिन उहाँनिर गएर आउँछ। यसले त मलाई कहीँ जान नदिने हो, हेत्तेरिका। कहीँ जानु खोजी अगाडि नै ढ्याकढ्याक्क बस्नु आउँछ ऊ। के बुझ त हुँदैन यस्तो यस्तो यहाँ अङ्कल, you C uncle. ल ल ल ल छोरा लाउ त, ल छोरा लाउ, खोइदियो ल, लाउ त, तिमी लाउ त, ल चस्मा लाउ त। ल अङ्कललाई दिउ ल, ठुक्क चस्मा लगाइदियो हेर। ले खै त यहाँ भान। अरूलाई धानको भात, मायालाई पानको पात। ले के कपाल अङ्कललाई लातले हान्छ, हँ? अङ्कललाई लातले हान्छ। यो कपाल किन नकाट्यो, यो कपाल किन नकाट्यो? कपाल काटिदिउँ भन्ने कता गरङ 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 उफ्रिएर। ल अङ्कल जान्छ है, bye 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 bye. Uncle गरिदियो ल। ए नो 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 अङ्कल नुहाएर स्थितिको भए तिमी त खत्तम, जाऊ जाऊ, त्यसरी जाऊ घुम्नु त। ल त्यही हो, यस्तो गरेर देखेँ है, आज बिहेमा त के हुन्थ्यो कि क्या हो। सो त्यही हो ल, अब उतातिर गएर भेटौँ है त हामी। तर लास्ट गर्मी यार, नयाँ टी सर्ट है, नयाँ टी सर्ट लगभग एक वर्ष बढी भयो होला सपिङ नगरेको। एउटा त्यो पनि यति हो सपिङ गरेँ, सपिङ त पनि केही गरेको छैन। अब के गर्नु, गरिब भएँ, लास्टै गरिब भएँ म। सपिङ पनि वर्षमा एकचोटि गरिन्छ। पहिला सानोमा दसैँमा एकचोटि लुगा लगाइदिन्थ्यो, सेम त्यस्तै भयो अहिले। यत्रो लक्का जवान भयो तर छैन। गर्नु त सक्थ्यो होला, तर के गर्नु अब। सबै भन्छु म तपाईँलाई पछि पछि भन्छु होइन। अब चाहिँ ढिला नगरी लागौँ, 12 बजे जन्ती आउँछ भने त अब यसो गरेर यसो चट्ट भएर बस्नु पऱ्यो नि त।
यता त काम साम गर्नुपर्ने छ। बुवा चाहिँ आइसक्यो काम गरेर, छिटो जानु पऱ्यो भनेर कराएको थियो। अनि ल ल अब हिँडेको भनेर। अनि
आज त हामी यस्तो हिरो भएर हिँडेको छु। आज त पक्कै केही न केही त भइहाल्छ बिहेमा। एउटा न एउटाले त आँखा गाडिहाल्छ होला हामीलाई पक्कै पनि। तर केही छैन, अब हामीले बाल दिनेवालामा छैनौँ। अब बाल त अघि नै साइलेन्टमा गएर दिइहाल्यो मधेसीलाई भने पनि अब वास्ता गर्नेवालामा छैनौँ हामी। जाउँ, अब गाउँघरको बाटो यस्तो छ, गान्डाङ गुन्ड्रुङ खान्ड्राङ गुन्द्रुङ, तर यस्तै राम्रो हामीलाई चाहिँ। ल सही हो, अब सर जानुपर्छ बिहेमा। गर्मी चाहिँ पर्छ, गर्मी यो गर्मीमा धेरै हिँड्यो भने कालो भइहाल्छ हामी फेरि। सर
म बिहेमा आएको, यो पनि पछ्याउँदै यहाँसम्म आएछ भाउजूहरूसँग मलाई खोजिरहेको रहेछ यसले। मलाई पछ्याउँदै आएको, अङ्कललाई पछ्याउँदै आएको हो, हँ? मलाई पछ्याउँदै आएछ यो बिहेसम्म। ल जाऊ जाऊ, उतै जाऊ, मम्मीहरूबाट जाऊ, मम्मीहरूबाट जाऊ ल। अङ्कल जाँदैन अहिले ल। कहाँ घर जाने? के भिभिम जाने? यो त मलाई बिहेसम्म पछ्याउँदै आएछ। माम खायो? माम खायो? खाइसक्यो? हँ? माम खाइसक्यो? ल हिँड, ल हिँड, घर जाने ल। कि नाच्ने? कि नाच्ने? ननाच्ने? अँ खाइसक्यो मैले। कि नाच्ने? घर जाने? ल पिपी जाने, ल आऊ ल हिँड आऊ। यसले त मलाई ल्याङ गर्यो, यसले त यहीँसम्म पछ्याउँदै आयो। हेर चिटिक्क भएर आएछ खोइ। ल आमा मैले फकाएको फकाएको यसले गरेर मलाई नि घरतिर हिँडायो। म बिहेमा आएको मान्छे बिहेमा आएर यसले मलाई जबरजस्ती लिएर हिँड्यो त्यतिको। अब यसलाई चाहिँ फेरि घरमा पुऱ्याएर चाहिँ फेरि म आउनुपर्ने हुन्छ क्या। त्यही भएर यसलाई चाहिँ म लिएरै जान्छु अब जसरी नि। मैले चाहिँ जसरी लिएर जाने होइन, यसले चाहिँ मलाई जसरी नि लिएर गयो, मान्दै नमाने। अङ्कल जान्छु ल, जानु ल, बाई बाई, जानु ल। ल अङ्कल जान्छु है, ल राम्रोसँग जानु है, बाई। ए म जाने। यसले नछोड्ने भयो, नछोड्ने भयो, ल नछोड्ने भयो अङ्कल होइन? जाने ल जाउँ, जाने हो। यस्तो खालको मान्छे त्यत्तेरिको बिहे भएको मान्छे पनि फर्काएर लिएर आइदियो यसले। हँ? अँ जबरजस्ती अङ्कललाई लिएर आइहाल्यो है, जबरजस्ती घरमा लिएर आइहाल्यो नि त। हँ? लिएर आएन अङ्कललाई घरमै? अङ्कललाई घरमा लिएर आएको छोरोले? अँ अब अङ्कल जानु कि नजानु? अङ्कल चाहिँ जानु नजानु अब? तपाईँ सुत्नु ल, घरमै सुतेर बस्नु है। हस् अङ्कल जान्छ ल, अङ्कल जान्छ है। नो, यसले त मलाई ल्याक ल्याक। अब यो नसुतेसम्म म जानु पाउँदैन। नजानु? नजानु कि जानु? नजानु। अङ्कल नजानु हो? ए भगवान्, कि जानु अङ्कल? नजानु। यसले त म आएकोदेखि यसले पिछै छोडेन मलाई यार। अब लास्ट गर्मी डेन्जर गर्मी छ। अब एकछिन यसलाई भाउजू सुताउँछ, त्यसमा मात्रै म जानुपर्ने हुन्छ कि। मलाई बहुत ल्याङ लाग्यो यार, छोड्दै छोड्दै देखेँ कि छोड्दै छोड्दै। यस्तो गर्मीमा घाम हेर्नु हुन्छ, यस्तो डेन्जर घाम छ क्या, यस्तो डेन्जर घाम छ यहाँ। आमामा ल घाम हेर्नु यहाँ कस्तो छ, बाप रे बाप, यस्तो तातो घाम छ। लास्ट तातो घाम है। हस् जाँदिनँ हस् अङ्कल, अब यहीँ बस हस्। अङ्कल जाँदैन अब हस्। ल अङ्कल यहीँ बस अब, अङ्कल यहीँ बस अब, अङ्कल यहीँ बस अब, जाँदैन, जाँदैन अब। हजुर हजुर, अँ अँ झुल झुल झुल। अँ मच्छरले यसरी प्याँ गरेर टिस गर्छ त, त्यो होइन, त्यसलाई यसले रोक्छ है। अँ अँ यसो प्याँ गरेर टिट गर्छ। अँ मच्छरले, मच्छरले। अँ चिसो खाने? चिसो के खाने? हँ के खाने रे? चिसो खाने हो? ल ल अब अङ्कलले दिन्छ नि खाने हस्, खाइहाल्ने हो। के खाने छोरो? के खाने लु भन्नु त? हँ चिसो ल बल्ल बल्ल सुत्यो केटा हो। आम्मा, नभए त जानै नदिने, नभए त पछ्याक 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 म जान्छु भनेर मसँगै रुममा बस्ने है, जानै नदिने मलाई। बल्ल बल्ल अनि भाउजूले सुतायो अहिले यहाँनिर सुतेर अब चाहिँ जानुपर्ने हुन्छ। तर घाम ओभर छ, छोड्दै नछोड्नेले आम्मा मलाई ऊ। यति हो त आनन्द हो। ल मजाले सुतेर बस्छ। अब म चाहिँ जानुपर्ने हुन्छ बिहे घरमा। घाम पनि यस्तो छ, घाम यस्तो डेन्जर घाम छ, ध्यात्। आम्मामा। त्यही हो, अहिले चाहिँ हामी बिहेमा आइसक्यौँ र यहाँनिर बसिरहेको छौँ। यता चलपल यसो हेर्नुपर्ने थियो, तर हामीलाई खत्तम बिजोग बनाइदियो। हाम्रो यहाँनिर गाँडकुले चाहिँ मसार्दै आयो। अब हामीले एकाउन्टेन्टमा राखिदिएर यहाँनिर यताउता पैसा गर्नुपर्ने, यताउता हेर्नुपर्ने, दिमाग खराब। यताबाट चल्नु पनि पाएन, कता हिँड्नु पनि पाएन। अब भोक लागेर चाहिँ यसो खान जानु पनि त्यो पनि छैन। तनाव भएर छ। अब यतातिर अब हेर्दै बस्ने, अब चित्त बुझाउने हेरेर यहाँबाट टाढैबाट नाच्नु साच्नु केही पाउँदैन। अब मजा आइरहेको अब। आमामामा, साथी गरी। सही हो ल। सबजना मस्त खाइरह, आनन्दले यताउता रमाइलो गरिरहेछ। हामी भने यहाँनिर कुर्सी बसेको छ, चाकमा खेलाउने बेला भयो। अब यहाँबाट कति बजी छुट्टी पाउँछ भने एकैचोटि बेलुका मात्रै हो क्या। तर एकछिनमा कसैले आयो भने टक्क लाएर जिम्मा लाएर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ क्या। अब को आउँछ होला? यहाँ लेख्दा लेख्दा यहाँ बसेछ, पालै पालो लेख्ने बस्ने। अब यो म्युजिकको तालमा अब लेख्दै गर्नुपर्ने हुन्छ हामीले। उता कम मजा आइरह, रमाइलो भइरहेको छ। चलपल दिन जानुपर्ने, यसो राम्रो राम्रो यसो केटीहरू हेर्नु जानुपर्ने केही छैन। अब यहाँ बसेर हेर्नुपर्ने, चित्त बुझाउनुपर्ने छ। जन्तीहरूको त उहाँ नाचिरहेको थियो उतापट्टि। अब यहाँ खानपिन बिचमा भइरहेको छ। खानपिन बनाउनु त उता बनाएको थियो, तर यहाँ त्यहाँनिर लास्ट गरी भएछ नि, यहाँ छारतिर खाइदिइरहेको छ सबैजना। तनाव भयो अब। अब यो कतिखेर कुन चाहिँले जिम्मा लाएर म पनि हिँडिदिउँ भन्ने सोच भइरहेको छ मलाई, तर यहाँ कोही भेटिरहेको छैन मैले अहिलेसम्म चाहिँ। अब यत्तिकै हेरेर चित्त बुझेर आएको छु। झन् यसो एक दुईवटा डान्स हानिदिउँ भनेर सोचिरहेको थिएँ, तर पाइनँ। अब एकैचोटि बेलुका, अब बेलुका त अब सबैजना गइहाल्छ, के गर्नु अब, तनावै तनाव। अब यहाँनिर अब मान्छेको नाम लेख्दै बस्नुपर्ने मात्रै दिनु भएको छ। मान्छेहरू मस्त त्यहाँनिर इन्जोय गरिरहेको छ सबजना। ल, सही हो, सही हो। यता पछाडि चाहिँ पकाउने सकाउने भइरहेको छ पछाडि चाहिँ। यता चाहिँ बिचमा चाहिँ म, अनि फेरि यसको अगाडि चाहिँ खाने, यसको उता अगाडि चाहिँ फेरि नाच्छ। त्यहाँ झ्याउला यार मलाई। हुन्छ, यत्रो यहाँ हजार हजार यहाँनिर। यहाँ पनि यत्रो गर्नुपर्ने। अब यो सबै गर्ने सकेर चाहिँ टाक्टो सकाएर चाहिँ अनि त्यसपछि हामी लाग्नुपर्ने हुन्छ। ए माता ढाले ढाले ढाले। ल, ट्याक लाएर पैसा चाहिँ ए ड्याममा भइसकेको छ ल, ट्याक्क बिडै छ है। यो पैसा सबै गनेर हामीले घरबेटी सबलाई बुझाउनु पर्ने हुन्छ। ए, आज झन् यसो रमाइलो गर्नुपर्ने दिनमा त यार पैसा गनेरै जाने हो त्यही। अब यो बिटा पनि ट्याक्क लगाएर गर्नु। मजा आइरहेछ, मजा, बहुत मजा आइरहेछ अहिले चाहिँ। हामी चाहिँ बिहानभरि बस्दा बस्दा लास्टै दिक्क बोर भएर चाहिँ अहिले हामी टक्राएर बेहुलाको घरमा जाँदैछौँ रमाइलो गर्नको लागि, नाच्न डान्स गर्नको लागि, किनकि अघि दिउँसो जन्तीपट्टिकोले बबाल आएर हाम्रोमा नाच्नुहुन्छ। हामी नाच्ने मान्छे चाहिँ अघि दिनभरि बस्दा बस्दा कपालको गाँड साँड सबै फाटिसकेको छ, तर अहिले गएर चाहिँ बबाल डान्स हानेर देखाउनु पर्ने हामीले। त्यसपछि मैले बहुत मजा आइरहेछ। सब आज केटाहरू भाडामा लिएर हिँडेको। ल, हाम्रो गाउँ केटाहरू चाहिँ यसरी हिँडिरहेको छ ड्याङ्ग लगाएर। हामी चाहिँ यति मात्रै है, फेरि बेहुला घर।
बेहुली पुऱ्याउनु जान लाग्यो। बेहुली चाहिँ अब अगाडि पुगिसक्यो। सो हामी चाहिँ अब गएर पनि बेला घरमा गएर यसो मजाइदिनु पऱ्यो नि त। उनीहरूले आएर हाम्रो रमाइलो गरेर पुरै हल्ला हुल्ला गरेर गएको छ। अब हामी पनि अब मजाइदिनु पऱ्यो, त्यही भएर हामी हिँडेको। दिनभरि बस्दा गर्दा यस्तो खतरा नाच्ने मन थियो होइन, तर पाएन। तर अब त्यहाँ गएर तल मजाइदिनु।
अरे कहना क्या चाहते हो?
ल अहिले चाहिँ हामी टक्क लगाएर बेहुला घर आएर यहाँनिर गन्थन गफसफ हानेर बसिरहेको छौँ। खै त दाइ, नाचगान कहिले हो अब?
नाच्ने अब उता आफ्नो निवासमा गएर नाच्ने।
यहाँ नआउने भयो।
आज चाहिँ मेरो यो फ्यासै भएको छ कि फेरि।
सो हामी यहाँनिर आएर यहाँनिर बस्यो, यति नै हामी आएको चाहिँ।
बेहुली बहिनी देखाउन।
बेहुली त यहाँनिर छ हाम्रो बहिनी।
देखेन त माथि देख्नु।
ल
अलि तल।
ल
तिनी हाजी एकचोटि तिनी एन्दे।
आज नाच्ने साध्ने मान्छे लिएर किनेर गएको।
स्याउरी होइन, स्याउन।
ल अब एकछिन गफसफ गर्छौँ। अब नाच्छ त आज हाम्रो नहोला जस्तो लाग्यो होइन।
होइन, हुन्छ, उता माथि हुन्छ।
माथि होइन, यहाँ तर्को मजाले सोच्थेँ नि त, अब भएन त,
यहाँ भोलि मात्रै छ ल्या मान्ने।
भएन।
मेरो त सोह्रै गयो फेरि।
झन् यहाँ तलको मचाउने भने कस्तो सोच बोकेर आएको थिएँ, तर अघि हाई हाई होइ होइ गरेको खै काम लागेन जस्तो लाग्यो।
के हो, कालो आउँछ यस्तो गरेर गोरो आउँछ के हो?
गोरो छ कि होइन? होइन होइन, त्यही हो।
यति कालो त छैन यार।
ल त्यही अब एकछिन बसेर गफसफ गरेर अनि त्यसपछि हामी लाग्छौँ घरतिर।
नाइट नभएको क्यामेरा हो कि?
आइफोन बोक्नु अलिक राम्रो बोक्नु न हो।
ए तेरि दाइ यार, ल हेर्नु न यहाँ म कस्तो त। ल हेर्नु कति गोरो
आइफोन 7 बोकेर अनि यस्तो फोटो निकाल्ने।
तपाईँ यार घडीले पुरै कपाल ताने ताने गऱ्यो यार। ल त्यही हो, अब एकछिन गफसफ गर्छ, अब त्यही हो, एकछिन गफसफ गरेर अनि हिँड्नुपर्छ हामी है।
महँगो घडी हो नि त, त्यही भएर यसले अरू
अब डान्स सान्स चाहिँ अब खाली बली छैन न दादा, जेसुकै हुन्थ्यो होला सायद, भित्तासित्ता के के जान्थ्यो होला आज, तर भएन। ल
है, चाहिँ कसलाई भने त?
जिन्दगानी दर्पण छाया, जता हेरे उतै।
सो त्यही हो, म चाहिँ सोचे जस्तो भएन भएन। झन् बेहुला घर पुगेर डल्लो डान्स गरिदिन्छु भनेर गएको छैन, अब मान्छे रहेन रहेछ। यात्राको डान्स गयो, खानासाना खायो, बस्दा बस्दा एक डेढ घन्टा जति बस्यो, अनि खाना खायो हिँडिदिएको। नाच्नु भनेको मान्छे रहेन, त्यही घरको मान्छे मात्रै नाच्दो रहेछ, के नाच्नु अब घरको मान्छे। यसो छरछिमेक गऱ्यो त अल्ल पल्ल यताउता आयो होला भनेर नाचिदिउँ भनेको छैन, केही छैन। अनि फर्केको हामी त अब भोलि आउनु भन्नु छ, अब भोलि त के जानु जाँदैन। अब सुत्नु जाँदैन, बिहेमा डान्स गर्नै पाएन, योपालि बिहेमा डान्सै गर्नु पाएन। थ्याट धन्यवाद। सबै टोटल दिनभरिमा 9-10 वटा गीत मात्रै नाच्छु कि भनेर सोचिरहेको थिएँ, प्लुत भयो। सो त्यही अब सुत्नुपर्ने हुन्छ, 12 बजिसक्यो यार। अब सुत्नुपर्ने हुन्छ, फेरि भोलि बिहान उठ्नुपर्ने छ, तनाव छ। भोलि बिहान फेरि पूजा छ क्या घरमा, सो त्यो पूजाको भ्लग पनि आउनु छ होइन। सो त्यही हो, ल आजको भ्लग चाहिँ यति नै हो। अब सुत्नुपर्ने हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो यसो लाइक कमेन्ट अनि सब्सक्राइब हानिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र माया देखाइदिनु होला भन्न चाहन्छु। आजको बिच चाहिँ यत्तिकै भयो, दिनभरि बस्दा बस्दा अनि बेलुका यसो नाच्नु भनेर गएको, उता पनि त्यस्तै भइहाल्यो। भोलि चाहिँ हुन्छ कि खासै भोलि चाहिँ भोज खुवाउने हो त्यहाँनिर, अनि आज चाहिँ बेहुली मात्रै लाने हो कि, त्यही भएर आज त्यस्तो रमाइलो भएन त्यहाँ तल पनि। अब माथि रमाइलो थियो, आफू बस्दा बस्दा दिमाग खराब भयो, काउन्टरमा थ्याच्चा लाएर तनाव। त्यही अब सुत्नुपर्ने हुन्छ। तपाईँलाई अब नेक्स्ट भ्लगमा भेट्नेछु र यति भन्दै आजको भिडियोलाई म यहीँ स्थगित गरिदिन्छु। Bye bye, love you all and good night. निन्द्रा लाग्यो।